तपाईँले बुझाएँ कि लघुवित्तीय संस्थाले हैन ठाउँ ठाउँमा शाखा खोलेर त्यसले के हो भनेपछि लघुवित्त संस्थालाई लायो विकट एरियामा जहाँ त्यो हाम्रो पहुँच छैन, जहाँ केही छैन, त्यो ठाउँमा लगेर लघुवित्तीय संस्थाले राखेर सानो रकमको सानो पुँजीको कारोबार गर्ने भनेर दिएको पैसा होइन। तर यो जबसम्म एउटा के अरे निर्धन ब्याङ्क थियो, निर्धन थियो होइन, ग्रामीण थियो, तबसम्म ठिक थियो होइन, तबसम्म ठिक थियो। तर त्यति बेलासम्म ठिक थियो। तर सरकारले के गर्यो भनेपछि यो जो पाइ त्यसलाई, जो पाइ त्यसलाई, जो पाइ त्यसलाई लाइसेन्स दिँदै गयो। त्यसमा कतिवटा लघुवित्त भनेपछि 98वटा भन्दा माथि भइसक्यो। 2072, 74, लगभग 75 सालसम्म लगभग 120 क्रस भइसक्यो लघुवित्त संस्था। अनि यो लघुवित्त संस्थाले के गर्न थाल्यो भनेपछि यो आफूलाई यो जनताको गरिब, यो गरिब जनताको यो विकट एरियाको समस्या देखेन। त्यसले के देख्यो भनेपछि यसले यी निर्धन र ग्रामीणले गरे गरे होइन, अब हामीले जनतासँग र यो गरिब जनतासँग नफा कसरी कमाउन सकिन्छ भनेर यिनीहरू गाउँ गाउँ छिर्न थाले, गाउँ गाउँ छिर्न थाले, गाउँ गाउँ छिर्न थालेपछि के गर्यो भनेपछि यता समूह बनाएको छ, फेरि त्यही ठाउँमा अर्को ब्याङ्क, अर्को लघुवित्त पुगेछ, फेरि त्यही ठाउँमा अर्को लघुवित्त पुगेछ। हामी त एक ठाउँमा बसेका छौँ, हामी बस्दैनौँ, हामी त छौँ यहाँ ऋण खान्छौँ, हामी बस्दैनौँ। दिदी बस्दिनु न, प्लिज बस्दिनु न, एकछिन बसिदिनु न, बचत गरिदिनु न, यहाँ मेरो जागिरको कुरा छ, मेरा पनि छोराछोरी छन्, बसिदिनु न, नभए मलाई यहाँ डिमोसन गरिदिन्छ, जागिरबाट निकालिदिन्छ, म करारमा छु, म कनिष्ठ सहायकमा छु, मेरो पद यो छ, मेरो प्रमोसन भएन भने मलाई घाटा हुन्छ भनेर तिनीहरूले हात जोडेर समूह बनाए।
बचत गरिदिनु न मात्रै।
समूह बनाएपछि पहिलो महिना के गर्यो भने बचत गर्यो। 500 रुपियाँबाट 305 रुपियाँ, 205 या 505 रुपियाँबाट बचत सुरु गर्यो। 505 रुपियाँ 5 ठाउँमा, के अरे 3 ठाउँमा 4 ठाउँमा जम्मा गर्ने होइन। त्यसपछि त्यो पहिलो महिना त पट्यो, फेरि त्यही ठाउँमा त्यही सेन्टरमा गएर के गर्ने भनेपछि दिदी तपाईँ ऋण खानुपर्छ है, तपाईँले ऋण खाएन भने यो सेन्टरको मूल्याङ्कन गर्न सकिन्न। त्यो एउटा रजिस्टर लिएर जान्छ माइनट, त्यो माइनटमा के हुन्छ, मूल्याङ्कन माइनट हुन्छ कि त्यहाँ यो सेन्टरमा यतिजनाको ऋण गयो, यो सेन्टरमा यतिजनाको बचत आयो, यो सेन्टरका फलाना मान्छेले यति पैसा ऋण लियो भनेर त्यो सेन्टरको मूल्याङ्कन गरेर त्यसलाई के गर्छ भने पुरस्कृत गर्छ क्या, पुरस्कार दिन्छ होइन। अब त्यो सम्मान दसौँ के अरे बिसौँ मान्छेको अगाडि म सम्मान पाइरहेको छु भने मैले 60,000 लोन खाँदा मलाई के फरक पर्छ होइन। लघुवित्तीय संस्थाले यसरी के गर्यो भनेपछि हामीले गोल चक्करमा राख्यो क्या। सारा यो गाउँ गाउँमा विकट एरियामा अहिले त ठाउँ ठाउँमा छ नि त लघुवित्त होइन, अहिले त यही बजारमा छ लघुवित्त होइन। जुन कि लघुवित्त संस्था यो बजारमा हुनुपर्ने होइन, यो कहाँ हुनुपर्ने, रुकुमकोटको डाँडामा गएर प्वाङमा हुनुपर्ने हो होइन। यो बागलुङको गएर मेग्दी स्याङ्जा पर्वतमा हुनुपर्ने हो, जहाँ गाडी चल्ने अवस्था छैन, जहाँ मान्छेको पहुँच छैन, यो लघुवित्त संस्था त्यहाँ जाने हो क्या। तर लघुवित्त संस्था त अहिले सहरमा पनि छ, बजारमा पनि छ, जहाँ सबै कुराको पहुँच छ त्यहाँ गएर लघुवित्त संस्थाले एउटा हामीले यो जनताबाट नफा कसरी कमाउन सकिन्छ भनेर यो उद्देश्यको साथ लाग्यो। र यसरी दिदीबहिनीहरू पीडित भएर त्यसको विरुद्धमा आज यो सङ्कट आइपर्यो, देशमा आर्थिक सङ्कट आइपर्यो र त्यसको लागि यो कोरोना काल पनि आयो। झन् कोरोना कालले झन् खाइदियो, किस्ता रोक्यो दिदीबहिनीहरूको, त्यो किस्ता रोकेपछि के भयो भनेपछि धेरै भइदियो, थुपारिदियो होइन। थुपारेपछि के भयो भनेपछि त्यो धेरै भइदियो होइन, थुप्रियो सबै, अब कसरी तिर्ने भन्ने समस्या त्यहाँ भइदियो क्या।
अब यो तपाईँको यो चाहिँ यो कहानी म एउटा अर्को प्रश्नमा गएँ। अघि एकजना दिदी पनि ढोकिनु भयो, अनि त्यसपछि हाम्रा पत्रकार मित्रहरू चाहिँ जुन तपाईँहरूको चाहिँ उहाँ बस्दै गर्दाखेरि त्यहाँनिर हाम्रा क्यामेराहरू पनि पछि तपाईँहरूले आक्रमण पनि गर्नुभयो होइन। पत्रकारले आएर तपाईँहरूको समस्या खिचेर हालिदिएन भने तपाईँहरू माइती घरमा त चुपचापै घन्टी छाप भने यस्तै गरी बस्ने हो। अरू पत्रकारले के गर्छन् मलाई थाहा छैन, हेर्नु है, म कसैको घन्टी खाने पत्रकार पनि होइन।
हजुर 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 हजुर
म पत्रकारिता भनेको एउटा समाजसेवाको लागि पत्रकारिता गर्ने हिँडेको मान्छे। मैले यो तपाईँहरूलाई गर्ने प्रश्न र नेतालाई गर्ने प्रश्न एउटै हुन्छ, हेर्नु कुरा बुझ्नुभयो कि नै?
हजुर हजुर हजुर
मैले अघि गरेको प्रश्न जुन मैले दिदीलाई प्रश्न गरेँ त्यो मैले गरेको प्रश्न होइन। सबै 3 करोडै जनताहरू त तपाईँहरूको पक्षमा हुँदैनन्, केही मान्छेहरू त तपाईँहरूको विरुद्धमै हुन्छन् होइन।
हुँदैन, विरोधमा पनि हुन्छ।
तपाईँहरू पीडित हुनुहुन्छ कि पीडित हुनुहुन्न कि त्यो त उनीहरूलाई थाहा छैन। मैले त्यो प्रश्न गर्दाखेरि तपाईँहरू पत्रकारलाई आक्रमण गर्ने, तपाईँहरू क्यामेरा खोज्ने, त्यो के तपाईँहरूको स्वभावले दिन्छ? यो तपाईँहरूको गुन्डागर्दी गर्ने
त्यो आन्दोलन यो आन्दोलन होइन होइन, यो आन्दोलन सबै कुरा बुझेको होइन, कहाँ यो आन्दोलनले सबै कुरा बुझेको छ होइन। हामी अराजक गतिविधि कहिले पनि गरेनौँ, न हामी गर्छौँ। तपाईँले हामीसँग प्रश्न गर्नुहुन्छ, हामी प्रश्नको जवाफ दिन्छौँ होइन, हामी जवाब दिन्छौँ होइन।
तपाईँ उत्तर दिने हो कि?
तपाईँ हाम्रो यहाँ अगुवा कोही दिदीबहिनीहरू गाउँघरका, मधेसका दिदीबहिनी तराईका गाउँघरका हुन्, सबैले जानेको हुँदैन होइन।
यो परिचालित हामीले भनेको होइन, यो तपाईँको केही भाग जनताले पनि भनेका हुन् त, केही नेताले पनि भनेका हुन्।
मैले बुझिसकेँ होइन। म त्यही भने जस्तो त्यही मैले के भने भनेपछि यहाँ त यो झन्डा हेर्छन्, कस्तो झन्डा हो भन्ने पनि हुन्छ होइन, ब्यानरमा त्यत्रो लोगो सोगो के के छ हेर्छन्, कस्तो हो भन्ने पनि हुन्छ।
त्यही प्रश्न हामीले गरेको तपाईँहरू
तर यो झन्डा ब्यानर हामीले के गर्छ, सधैँ 5 वर्षदेखि यो चल्दै आएको आन्दोलनलाई यही पीडित दिदीबहिनीले, यही गरिब किसान दिदीबहिनीहरूले यसरी बसेर बैठक बसेर ल सर यसरी यसरी यो झन्डाको निर्माण गरौँ, हाम्रो पनि एउटा पहिचान राख्नुपर्छ है। हाम्रा पीडित समाजका दिदीबहिनीहरूको लघुवित्त पीडित दिदीबहिनीहरूको यसरी यसरी एउटा झन्डा ब्यानर बनाएर राखौँ, हाम्रो पनि एउटा पहिचान हुन्छ भनेर यसरी बनाएको। तर धेरै मान्छेहरू झुक्किन्छन्। त्यो हामीले हे मिडिया मार्फत अहिले आजै के भन्छौँ भनेपछि यसरी नझुक्किनुहोस्, यो दिदीबहिनीहरूले बनाइदिएको झन्डा गरिब किसानको झन्डा, पीडितको झन्डा हो भनेर यतातिर नझुक्किनुहोस्।
अन्तिममा सरकारलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा सरकारले यो दिदीबहिनीहरूलाई न्याय दिनु पर्यो। 14 बुँदा हाम्रो तपाईँहरूको अगाडि पेस गरिसकेछौँ, सरकारको अगाडि पेस गरिसकेछौँ। सरकारसम्म के अरे वार्ता भइरहेछ होइन। वार्ताको अब यो सबै कुरा चाहिन्छ भन्ने पनि छैन होइन। के समन्वय गर्न सकिन्छ, के के मिलाउन सकिन्छ, तर त्यो मिलाउने होइन। र यो पीडित दिदीबहिनीहरूलाई कसरी सहुलियत दिन सकिन्छ, कसरी यो पीडित दिदीबहिनीहरू न्याय पाउँछन् भनेर त्यतातिर सरकारले पहल गर्दोस् भन्दै यति नै।
हस्, धन्यवाद।
सक्छ। यो देशमा 90वटा, 55वटा, 60वटा, हजारौँवटा लघु संस्था, सहकारी संस्था छन्। अब यतिमा अब 100सँग तुलना गर्दाखेरि 1%ले यदि यस्तो लाभ प्राप्त गर्यो भने 99% मर्दिने हो, त्यसैलाई भजाएर खाने, 99%लाई मारिदिने, 1%लाई उदाहरण बनाएर पुरै देशलाई लुटी खाने, जनतालाई उठीबास गराउने, त्यसलाई छानबिन हुनु पर्यो नि। हामीहरूले के भनिरहेको छु, हामीहरूले तिरेका छौँ, तर राज्यको नीति जुन छ, नेपाल राष्ट्र ब्याङ्कको जुन नीति छ, त्यो नीति तहत उसलाई कारबाही गर्ने किन गर्ने, छानबिन गर्ने किन गर्ने? ल मैले माने, मैले स्वार्थको लागि मैले माने।
तपाईँले तिरेको हो त्यो संस्थालाई भन्ने प्रुफ छ तपाईँसँग?
हजुर,
तपाईँले कति लिनुभएको थियो पैसा ल भन्नु?
मैले 3 लाख रुपियाँ लिएको थिएँ।
3 लाख रुपियाँले कहिलेसम्म कति तिर्नुभयो तपाईँले?
मेरो मिल्ने 3 लाखको सट्टामा मैले 4.5 लाख रुपियाँ उसलाई तिरिसकेँ।
4.5 लाख तिर्नुभयो।
हजुर,
कति वर्षमा 4.5 लाख तिर्नुभयो?
1.5 वर्षमा
1.5 वर्षमा 4.5 लाख तिर्नुभयो।
2 लाखको किस्ता थियो, 1.5 वर्षमा मैले 4.5 लाख तिरिसकेँ।
तिरिसक्नुभयो।
तर अहिले
तपाईँले त्यो तिरेको, तिर्दाखेरि त लघुवित्तलाई तिर्दाखेरि त एउटा बुक थियो होला, त्यहाँ इन्ट्री हुन्थ्यो होला, दह हुन्थ्यो होला, त्यो प्रुफ छन् कि छैन?
त्यो बुक जुन छ नि, बुक 1 वर्षसम्म मसँग बस्यो। त्यसपछि के भन्यो, ल यो बुक दिनु, म चढाएर मैले स्टेटमेन्ट मागेँ कि खै कति मैले जम्मा गरेको छु, त्यो बुकमा सबै चढाइदिनु मलाई सिग्नेचर। त्यहाँ के हुन्छ भने गाउँ गाउँमा त्यो बुकमा चढाउँदैन, त्यो बुक हुन्छ, लोन लिने बेलामा तपाईँले दिन्छ, सिग्नेचर गरेर कति लोन लियो त्यो पनि हुन्छ, कतिमा हुँदैन, तर त्यो बुक दिएर पठाइदिन्छ। किस्ता लिने बेलामा आउँछ, भन्छ कम्प्युटरमा मैले चढाइदिएँ, यो बुकमा एकैचोटि चढाइदिउला नि। यस्तो हिसाबले ठगिएका छन् सबै जनताहरू।
भनेपछि तपाईँहरू चाहिँ लघुवित्तबाट पूर्ण रूपमा हामी पीडित छौँ, हामी ठगिएकै हौँ, कसलाई बनायो कसलाई बनाएन थाहा छैन, तर हामी चाहिँ पीडित हौँ भन्न खोज्नु भएको।
हो,
भनेपछि अब तपाईँहरूको हिजोको सरकारले पनि लघुवित्त पीडितहरूको सर्वोच्च अदालतबाट फैसला भइसकेको मुद्दा आज फेरि रोडमा किन आउनुभयो त?
हजुर हजुर, कसको?
यो लघुवित्त र जुन सहकारीको छ नि यो मुद्दा चाहिँ, त्यो लघुवित्त चाहिँ के लघुवित्तको चाहिँ बैङ्किङ भनौँ न, बैङ्कको र लघुवित्तको भनेको एउटै हो।
लघुवित्तको। हजुर,
यो चाहिँ तपाईँको लघुवित्त छुट्टै भयो, बैङ्कको पनि यो चाहिँ सर्वोच्च अदालतबाट यो गलत हो भनेर चाहिँ जुन फैसला भइसकेको छानबिन हुन बाँकी मुद्दा तपाईँहरू फेरि आज रोडमा किन आउनु?
कार्यान्वयन किन भइरहेको छैन राज्यले?
कार्यान्वयन
सर्वोच्चले भनिदियो ल ठिक छ, यसको फैसला मैले गरिदिएँ।
प्रचण्ड शेरबहादुर शेरबहादुर 5 पटक प्रधानमन्त्री हुनुभयो, केपी ओली 4 पटक प्रधानमन्त्री हुनुभयो, प्रचण्ड तपाईँको 3 पटक प्रधानमन्त्री हुनुभयो। त्यो बेलामा चाहिँ तपाईँ रोडमा आएर किन कराउनु भयो?
त्यो बेलामा हामीहरू त्यति जाने सुनेका थिएन नै। त्यति हामीहरू 4 वर्षदेखि यहाँ सुन्नु, 4 वर्ष 5 वर्षदेखि हामीहरू यो रोडमा आइरहेछौँ।
तपाईँहरूलाई त एमाले काङ्ग्रेस माओवादीले प्रयोग गरिरहेछ भनिरहेछन् कि?
त्यो बेलामा किन आएन? हामीहरू त पटक पटक आइरहेछौँ नि, हामीहरू पटक पटक आइरहेछौँ नि।
माओवादी र काङ्ग्रेसले हामीलाई कसरी परिचालन गर्यो?
यो
हामी लघुवित्त पीडित होइन, के अरे बैङ्क लघुवित्त बैङ्क के अरे बाख्रा पालन गर्नलाई के अरे एक महिनामा बाख्रा पालन गर्न, बाख्रा पालनको तालिम किन गर्न दिए?
हामीले भनेको होइन के दिदी, के भन्ने हो भन्नु न यहाँ।
उसले गर्न दिएन। एक महिनामा बाख्रा ब्याउँछ, एक महिनामा भैँसी ब्याउँछ।
त्यतिखेर त्यो लघुवित्त पीडितलाई ऋण दिन आउने मान्छेले प्रश्न किन गर्नु भएन?
लघुवित्तमा हामी पस्न गएको होइन, गाउँ गाउँमा हामीलाई नमस्कार गरेर राख्न आएको हो।
त्यति बेलाको सरकारै भ्रष्टाचारी थियो नि।
किन पुरुषलाई किन राखेन लघुवित्त बैङ्कले?
पैसा लिइदिनु पर्यो भनेर खुट्टा ढोक्दै आएको थियो लघुवित्त पीडितहरू घर घरमा।
ठग्नलाई महिलालाई किन ठग्यो? महिलालाई ठगेको हो नि त। हो, घर घरमा ढोक्दै आएको, मेरो समूहमा बस्दिनु, भनेर 5 जनाको, 7 जनाको, 5 जनाको के नाम गर्न तपाईँहरू यो उ गर्न, यो प्रश्न गर्न नआउनु।
के नाम गरेका मान्छेहरू आएका थिए त आज बोलाउन सक्नुहुन्छ? तपाईँलाई त्यो हात जोड्ने मान्छेको नाम के हो?
हामी लघुवित्त पीडित हो, हामी रोडमा हो, हामी कसैले परिचालन गरेर आएको मान्छे होइन, होइन?
तपाईँ मैले सोधेको प्रश्न, तपाईँलाई जसले हात जोड्यो नि पैसा लिनुहोस् भनेर, त्यसको नाम त थाहा होला नि त।
त्यसको नाम किन? संस्था नेरुदे बैङ्क आयो, फरवार्ड बैङ्क आयो, निर्धन बैङ्क आयो,
होइन, हातै
दिप्रोस आयो, मिरमिरे आयो।
सबै
त्यो तपाईँले पैसा लिनुहोस् भनेर आउँछ, व्यक्ति आउँछ, बैंक त एउटा संस्था भयो, त्यो के नाम
उनीहरूले हातै जोडे पनि
सबै बैङ्क आयो नि घर घरमा ढोकालाई।
गरेको मान्छेलाई हात जोड्नु
होइन,
हामी ऋण माग्न गएको हो लघुवित्त बैङ्कसँग।
उनीहरूले हात जोडे पनि तपाईँहरूलाई लिने नलिने त तपाईँहरूको अधिकारको कुरा हो नि त।
तपाईँहरू यस्तो प्रश्न गर्न आउनुहुन्छ?
चाहिँ रोडमा हुन्। हामी जस्ता लघुवित्त पीडितबाट के अरे लघुवित्तबाट ऋण लिने, मैले 20,000बाट सुरु गरेको, आज म करोडपति छु। ती चाहिँ माइती घरमा आएर बस्ने चाहिँ ती चाहिँ उनीहरूले आफ्नो प्रयोजनका लागि लिए, उनीहरूले चाहिँ कुनै पनि उद्योग धन्दा अथवा कुनै पनि काम नगरेर आफू चाहिँ मोजमस्ती गर्नेहरू चाहिँ आज माइती घरमा छन् भनेर आरोप लगाउनु भएको छ।
पैसा ल्याउने काम नगर्ने हो।
ल भन्नु,
अब उहाँले आरोप लगाउनु भयो त एउटा ल ठिक छ, यही देशमा कतिजनाले पुरस्कृत पायो त्यसको पनि हिसाब किताब दिनु, र कतिजना अहिले रोडमा भौतारिरहेछ त्यो पनि हिसाब किताब दिनु पर्यो नि राज्यलाई। त्यो लघुवित्तले कुन नीति नियम लिएर गाउँ गाउँमा छिरेछ, कतिवटा कार्यक्रम सञ्चालन गर्नुको लागि गाउँ गाउँमा छिरेछ, यो देशलाई उत्थान गर्नुको लागि ल बाख्रा पालनको लागि मैले लोन दिएँ 50,000 रुपियाँ, बाख्रा पालन गर्नुभन्दा पहिला र लोन दिनुभन्दा पहिला उसलाई तालिम गरायो? यो नेपाल राष्ट्रले नीति बनाएर दिएको छ कि छैन? त्यो कतिवटा तालिम गराएको छ? ल मलाई भैँसी पालन गर्नुको लागि 1 लाख रुपियाँ दियो, त्यो भैँसी पालन गर्नुभन्दा पहिला र पैसा दिनुभन्दा पहिला त्यसको दायित्व हो कि होइन, त्यसको काम कर्तव्य हो कि होइन, नीति हो कि होइन? त्यो तपाईँहरू पनि यो प्रश्न उनीहरूसँग खोजिदिनु भयो कहिले काहीँ? उठाउ
मैले खोजेँ, सोधेँ, यो पनि सोधेँ, यो पनि सोधेँ, पनि मसँग उत्तर छ पनि।
खै हामीहरू त कहिले हेरेको छैन अहिलेसम्म।
यसको नि भर्खर म तपाईँलाई अहिले भिडियो मसँग छ, मेरो सब्सक्राइब तपाईँले हेर्नु होला फलो गरेर।
हजुर हजुर
आज मैले सोधेको तपाईँहरूलाई यो प्रश्न गर्दाखेरि मलाई उहाँले के भन्नुभयो भने
हजुर
उहाँहरूले दिने भनेको गाउँका मान्छेलाई बिना धितो है, बिना धितो ऋण दिएको हो, कुनै पनि धितो राखेर दिएको होइन थोरै पैसा।
हजुर हजुर
मैले 20,000बाट सुरु गरेँ, म बढाउँदै गएँ, मैले कुनै तालिम पनि लिएको छैन, मैले केही पनि गरेको छैन। मैले दुईटा बुङ्गुरबाट सुरु गरेको, अहिले मसँग 100वटा बुङ्गुर छन्। लगभग मैले त्यही बुङ्गुर चाहिँ पालन गरेर आज मैले झापामा, त्यही झापामा पनि 11 कट्ठा ठेका पनि किनेँ र आज मसँग 100वटा बुङ्गुर पनि छन्। जो अल्छी छन् तिनीहरू रोडमा छन्, जो जाँगरिएको मान्छे छ तिनीहरू अहिले पनि उद्यमी छन्।
हजुर
तिनीहरू चाहिँ एउटा नाटक गरेर त्यो ऋण बचाउनको लागि माइतीघर मण्डलामा आएको छन् भनेर लगाएको आरोप उहाँले हो, मैले होइन।
हजुर
फेरि तपाईँ पत्रकारसँग झोकिनु होला, मैले सोधेको प्रश्न हो, तपाईँले त्यसको उत्तर दिनुहोस् मलाई।
ठिक छ ठिक छ ठिक छ ठिक छ। यही प्रश्नको जवाब म दिइरहेको छु। ल ठिक छ, यो 4-5 देखि लघुवित्त संस्थाको विषयमा आन्दोलनरत यहाँ जनताहरू रोडमा देशैभरि आन्दोलनरत छ, तर यसको बचावमा एउटा पनि जनता किन नआएको छ अहिलेसम्म, किन आएन? ल ठिक छ, त्यो लघुवित्त संस्थाले धेरैको घर जग्गालाई उत्थान गरेर स्वर्ग बनाइदियो होला, तर त्यो स्वर्गमा गएको व्यक्तिहरू अहिलेसम्म एउटा पनि त्यो लघुवित्त संस्थाको बचाउमा किन आन्दोलनमा बचाउनको लागि आएको छैन? अहिले यसको उदाहरण एउटा अझै म पनि दिन गइरहेको छु। अहिले देशमा मिटर ब्याजको समस्या 4-5 वर्षदेखि भइरहेको थियो। त्यो मिटर ब्याजको समस्या समाधान गर्नको लागि सरकारले 9 बुँदे सम्झौता पास गर्यो। त्यो पास गर्दाखेरि अहिले साहु महाजन रोडमा आयो कि आएन? आयो कि आएन? आयो नि। त्यसै गरी ल लघुवित्त संस्थाको विरुद्धमा हामीहरू 4-5 वर्षदेखि यसले यति यति ज्यादती अन्याय अत्याचार गरेको छ। यो लघुवित्त संस्थाले हाम्रो आमा दिदीबहिनीहरूलाई 8 बजे 9 बजे रातिसम्म ब्याङ्कमा बोलाएर किस्ताको नाममा रुममा ढोकेर राख्छ। त्यो न्युज अहिलेसम्म देख्नुभयो तपाईँले? देखाउनु भयो?
म एउटा कुरा तपाईँलाई सोधेँ, फेरि अर्को एउटा प्रश्न दिनुभयो, म एउटा प्रश्न अर्को सोधेँ, तपाईँलाई लघुवित्तले पैसा लिने भए लिस्ट, नलिने भएदेखि तँलाई चाहिँ के अरे मारिदिन्छु अनि के गरिदिन्छु भनेर धम्काएर चाहिँ पैसा लिन लागेको त होइन नि।
जवाब दिएँ नि मैले। हजुर। यस्तो भनेको छ लघुवित्तले।
त्यो पैसा लिँदाखेरि सुन्नुहोस् है, पहिला प्रश्न सुन्नु न दाइ, तपाईँले पैसा लिँदाखेरि तपाईँ जुन बेला लघुवित्तले तपाईँलाई पैसा दियो बिना धितो, त्यो तपाईँहरूमा चाहिँ स्वार्थ थिएन र त्यो ऋण लिँदाखेरि?
हजुर। थियो कि
हो, तपाईँको स्वार्थ छ भने खाएपछि त ऋण तिर्नु पर्यो, अनि तिर्नुपर्ने ऋणमा आज किन कोलाहल तपाईँहरूको?
तिर्नु पर्यो। हजुर। नीतिपूर्वक उसले मनमानी ऋण दिन पाइन्छ, मनमानी ऋण दिन पाइन्छ र मनमानी असुली गर्न पाइन्छ। यो देशमा विधिको शासन होइन, यो देशमा कानुन छ कि छैन? ल मसँग मैले भ्रष्टाचार गरेर अर्बौं पैसा कमाएँ, यो भ्रष्टाचार गरेको पैसा म पनि ब्ल्याक मनीलाई व्हाइट मनी गराउनको लागि त्यतिकै दिन्छु, असुलले दिन्छु र उसँग सही सिफारिस सबै गराउँछु। कसले मान्दैन? त्यो धेरै जस्तो छ, त्यसलाई राज्यले छानबिन गर्ने कि नगर्ने?
तपाईँको त्यो ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनको लागि जुन लघु विद्युत खडा गरिएको छ नि, त्यो त काङ्ग्रेस एमाले माओवादीको पालामा हो, रासोपाले त खडा गरेको होइन।
हो, छैन।
अनि आज तपाईँहरू रासोपालाई किन ब्लेम लगाइरहनु
सरकारमा को छ अहिले?
सर?
सरकारसँग मागेको नि हामीहरू।
जुन सरकारले विरोध गर्नु
यो रवि लामिछानेज्यूसँग मागेको होइन, बालेनसँग प्रश्न मागेको होइन।
सरकारको न्याय हो नि।
हाम्रो देशमा जुन सरकारमा जान्छ, जो सरकार चलाउँछ, जुन देश चलाउँछ, हामीहरू त्यहाँसँग माग्ने हो नि। त्यो कुरा भनिरहेको छु नि। हामीहरू सरकारसँग हाम्रो माग छ, सरकारसँग हामीहरूको एजेन्डा छ।
भनेपछि तपाईँको यो अहिले चाहिँ तपाईँहरू चाहिँ अहिले जुन बसिरहनु भएको छ, तपाईँको स्वार्थले ऋण लिनुभयो।
हजुर हजुर
अनि मैले अर्को प्रश्न पनि गरेँ, यहाँ तपाईँहरूको एउटा अर्को भनाइ थियो, त्यही भनाइलाई मैले त्यो पुरस्कृत महिलालाई प्रश्न गरेँ, लघुवित्तले ऋण दिँदाखेरि 1 लाख रुपियाँ ऋण दियो भने 20,000 रुपियाँ काटेर राख्थ्यो रे, ब्याज 24% लिन्थ्यो रे, अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँको 1 लाख लिनेको 2 लाख भएको छ रे, 2 लाख लिनेको 4 लाख भएको छ रे, सिधै ठगी धन्दा छ रे लघुवित्तको भनेर उहाँहरूले बिलिफ लगाउनु भएको छ।
हजुर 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 हजुर।
तपाईँ पुरस्कृत भएर हौसित हुनु भएको छ। कति तपाईँलाई 50,000 रुपियाँ लघुवित्तले चाहिँ पुरस्कृत के अरे पुरस्कार दिँदैमा दिँदा दियो भनेर कति तपाईँले लघुवित्तको चाहिँ पक्ष पोषण त गरिरहनु भएको छैन, कति तपाईँलाई लघुवित्तले पैसा त खुवाएको छैन भन्दाखेरि उहाँले के भन्नुभयो भने, मलाई कसैले यो 50,000 रुपियाँ दिएर बोलेको पनि होइन, आज म जुन ठाउँमा छु यदि त्यो घर।